ल, आफ्नो थोपडा पनि हेराइदिउँ, हो कि होइन? त्यति पनि खराब छैन थोपडा। आज अलि राम्रो राम्रो क्वेसन हामी गर्छौँ। सिम्पल सिम्पलको त हिजो गरेको थियो, आज अलिक गाह्रोबाट सुरु गर्छौँ। ल सुरु गरौँ, सुरु। ल सबैजना क्वेसन लेख्नु है, यताउति क्वेसन हुन सक्छ, तिमीहरूसँग यो बुक नहुन सक्छ, ठिक छ, त्यसैले क्वेसन लेख्नु। ल हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कन्टिन्यू है यो, ठिक छ। जे हामी क्वेसन गर्छौँ यसलाई आज सक्छौँ, अनि भोलिको क्लासमा एउटा पपुलेसन र डिप्रिसिएसन सकेर कुनै हामी ट्याक्सेस सुरु गरिदिन्छौँ। ल ट्याक्स र डिप्रिसिएसन। ल ओके ओके ओके। सब अल्छी भइसकेछ, यो होइन कि सरलाई ओके ओके भनेर जोस दिउँ ताकि फटाफट सकाउनु हुन्छ। ल सुरु गरौँ। The difference between the compound interest for a year payable, अच्छा अ इयर नदिएर अरू पनि दिन सक्छ है यो time, payable half yearly and the simple interest on a certain sum of money. म खालि सिकाउन खोजेको गर्ने कसरी, ठिक अति मात्रै। Sum of money lent out at 10% for a year is Rs 50. Find the money lent out. यो क्वेसन छ, ठिक छ। ल अब गर्ने कसरी त्यो अब है, ठिक छ। सबले सारे मेरो सल्लाह मान्यो भने है के गर्ने, ठिक छ, गर्ने, ठिक छ, मेरै सल्लाह मान्ने, अरूको किन मान्नु पर्यो, मिस्टेक सिकाइदिन्छ अरूले। त्यस्तो भयो भने जुन पनि कन्डिसन जस्तो सिएफ दिए पनि हामी गर्न सक्छौँ कि इजिली। जहिले पनि दुईटा कन्डिसन यही क्वेसन यस्तो पनि दिन्छ कि एकजना साथीले सर्टेन मनी दुईजना आफ्नो साथीलाई दियो रे, एकजनाले हाफ इयरलीमा दियो, एकजनाले यसमा दियो, त्यस बेला पनि यही गर्नु। के गर्नु, के दिए पनि बिचमा लाइन तान्ने, दुईटा कन्डिसन छ, बिचमा एउटा लाइन तान्ने। The difference compound interest, एकातिर के लेख्ने कम्पाउन्ड इन्ट्रेस्ट। अरू बेला के हुन सक्छ कि एउटा सुनिल भन्ने साथी छ, आफ्नो दुईजना साथीलाई रुपियाँ समथिङ दियो रे, राम र सीतालाई, त एकातिर राम लेख्ने एकातिर सीता लेख्ने। भन्न खोजेको यो हो, भन्ने कुरो बुझ्यो? मतलब कन्डिसन छुट्याइदिने ताकि गर्न सजिलो हुन्छ, ठिक छ। यताउति छ्याचमिच छ्याचमिच हुँदैन, मिक्सिङ हुँदैन के, ठिक छ। ल the difference between the compound interest for a year, यसको टाइम कति भनेछ, अ इयर भनेछ, मतलब 1 इयर भयो। Year payable half yearly, half yearly गर्दैछ, मतलब हामी हाफ इयरलीको फर्मुला लाउँछौँ। Then on a certain sum of money lent out at 10% rate रे, ठिक छ। यो हेर्नु त, ठिक छ। मतलब के भयो, रेट भनेको हाम्रो कति पर्सेन्ट भयो भने त 10%। अनि सर्टेन मनी थाहा छैन, पीको पी नै रहन दिउँ। यहाँ आउनु, यहाँ पनि सिम्पल इन्ट्रेस्ट भनेछ, 1 इयर नै छ, ठिक छ। रेट भनेको दुइटैको लागि सेम भनेको छ, ठिक छ। र प्रिन्सिपल त्यही कति दिएछ थाहा छैन, पी। यति लेखिसकेपछि अब बल्ल क्वेसन, मतलब यो पढ्ने के कन्डिसन भन्ने, जहिले कन्डिसन यो भनेको एकर्डिङ टु क्वेसन, क्वेसनले के भनेको छ, यो जुन है कम्पाउन्ड इन्ट्रेस्ट छ नि, यो सिम्पल इन्ट्रेस्ट भन्दा 15ले बढी हो। दुई तरिकाले हामी गर्न सक्छौँ, ठिक छ। डिफरेन्स बिट्विन दुइटैबाट डिफरेन्स गऱ्यो भने कति हो रे, 15 हो त, मतलब सिआई माइनस के एसआई इक्वल टु के 50, यो लेख्न सक्यो।
बुझ्यो बुझेन भन्नु पहिला, ठिक छ। क्वेसनले भनेको छ कि डिफरेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट र सरी कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट कति हो रे? 15 रुपियाँ हो। त्यही मैले 15 रुपियाँ लेखिदिएँ, मतलब CI minus SI equal to 15। अलग अलग लेखेर अनि त्यसपछि बल्ल यो सुरु गर्ने। कन्फ्युज भयो भने भन्नु त, कसैले कन्फ्युजन छ? छैन। अलग अलग ननिकाल्नु है, कम्पाउन्ड इन्ट्रेस्टको अलग, यसको अलग, अनि त्यसपछि त्यो कहिले पनि नगर्नु, मिक्सिङ हुन्छ, कन्फ्युजन हुन्छ। जहिले यो यसको अलग डाटा लेख्ने, यहाँ पो सेम सेम दिएछ, अरू बेला त डिफ्रेन्ट हुन्छ नि। कि दुईटा ब्याङ्कमा पैसा जम्मा गर्नु, एकजनासँग पैसा छ अरे, दुईटा ब्याङ्कमा जम्मा गर्नुपर्ने छ, एकजनाले यति पर्सेन्टमा यति समयको लागि यति इन्ट्रेस्ट दिएछ, अर्कोमा अर्को राखेको हुन्छ। त अलग अलग डाटा भए पो हामीलाई सजिलो हुन्छ नि, त मिक्सिङ भइदिन्छ। त्यसैले म सिधै भन्दैछु कि अलग अलग गरेर अनि बल्ल कन्डिसन लेखेर स्टार्ट गर्नु होला, ठिक छ। र कन्डिसन त्यही भनेको छ, डिफरेन्स बिट्विन कम्पाउन्ड सिम्पल यति हो। अब यसको फर्मुला लेख्नु त के हुन्छ? P times 1 plus R by 100, sorry यहाँ हाफ इयरली छ नि त, कम्पाउन्ड इन्ट्रेस्ट यो छ तर के हो हाफ इयरली भनेछ, क्वेसनले भनेछ, हामीले होइन। त यहाँ के भइदिन्छ भने त फर्मुला 200 को पावर 2t minus 1 minus एसआईको formula लेख्नु P into T into R by के भन्नु त 100, ठिक छ, इक्वल टु 15 रुपियाँ, ठिक छ। म मात्र बुझ्दै हुन्छ भन्नु है यो, ठिक छ। अब भ्यालु राख्नु अनि त्यसपछि सोलुसन गरौँला हामी। किन हामी यस्तो यस्तो लामो लामो गर्छ, हामीसँग क्यालकुलेटर एलाउ छ, बुझ्नुभयो? क्यालकुलेटर एलाउ छ भने हामी जस्तो पनि क्यालकुलेसन गर्न सक्छौँ, त्यसैले त्यो नगर्नु। यो पी को थाहा छैन, पिए सोधेको छ, छोडिदिए, ठिक छ। 1 प्लस are को भ्यालु कति छ हाम्रो? 1 प्लस are को भ्यालु 10 छ, 10 बाई 200, पावर भनेको 2t, 2 into T भनेको 1 भयो, माइनस 1, ठिक छ, माइनस, ठिक छ। अर्को यो पिटिआर बाई 100, पी भनेको थाहा छैन, पी नै राखे, टी भनेको 1, आर भनेको 10 बाई 100 इक्वल टु के छ भन्नु त 15 रुपियाँ, आरएस 15 हो, ठिक छ, बुझेको छ। अब मलाई भन्नु,
सर, आन्सर 6000 हो।
मलाई थाहा छैन है, निकाल्नु पर्छ है, अब एन्सर हेर्नुपर्छ, बुझाउँदैछ। यतिको थिच्नु त, यतिको 1, जहिले म सुरुमै भनेको थिएँ है, थिच्दाखेरि यति ब्रेकेटको मात्र थिच्नु होला, ब्रेकेट सुरु 1 plus 10 by 200 whole power 2 into 1, minus 1 नगर्नु होला। कति आयो भन्नु त, भन त केटो, कति आयो यो?
1.05।
1.05 माइनस 1 भयो, माइनस यो काट्दाखेरि 10 बाई 100, यो थिच्दाखेरि 1 into 10 divide by 100 थिच्नु, 0.1 into P हेर आउँछ, इक्वल टु आरएस के, सरी यहाँ इक्वल टु 15 भयो। अब यो थिच्नु, माइनस गर्दा के हुन्छ 0.05, भन भन, यो थिच्दाखेरि यति नै आयो, 1.05 नै आएको हो।
छैन सर,
त्यही त नेगेटिभ भ्यालु आइदिन्छ। यो थिच्नु त कति आयो?
त्यसको 1.1।
सर, 1.1025 हुन्छ माथिको।
त्यो मल्टिप्लाई गर्ने।
1.1025,
हो सर, 1025।
त्यही त भन्दैछु। अब यो घटाउनु, क्यालकुलेटरमा थिच्दाखेरि के हुन्छ 0.1025 पी हुन्छ, माइनस 0.1 P equal to 15 भयो।
0.
फेरि यो घटाउनु, यो त सेम सेम हो नि, घटाउन मिल्यो। घटाएपछि के हुन्छ 0.025 हो, यहाँ आउँछ।
2 2.5 into 10 power minus 3 आइरहेछ।
जे आउँछ त्यही लेख्नु है, क्यालकुलेटरमा त्यस्तै आयो त्यस्तै लेख्नु। एन्सर आउनु पीको भ्यालु के भयो भन्नु त 15 डिभाइड
6000।
यो घटाउनु त 0.1025 माइनस 0.1 कति आयो?
ए,
यति नै आएको हो।
2.5 into 10 power minus 3।
कति 2.5?
Into 10 power minus 3।
अच्छा, जसको क्यालकुलेटरमा यो हेराएको छ यो लेख्नु, कसैको क्यालकुलेटरमा यो हेराएको छ अरे हेर्नु त 2.5 इन्टु 10 को पावर माइनस 3 जुन हेराएको छ त्यही लेख्नु होला ल, टाइम्स पी भयो। पीको भ्यालु 15 अपन या त यो हेरायो होला भने यो लेख्नु, नत्र यो हेरायो होला यो लागेर डिभाइड गर्नु। 2.5 इन्टु 10 को पावर माइनस 3 गर्दाखेरि हाम्रो के आउँछ मलाई थाहा छैन, 6000 भन्दैछ, 6000 आउँछ।
6000।
हेर्नु मलाई उसँग पैसा कति हाम्रो लिएको थियो भन्नु त त्यही हाम्रो 6000 लिएको थियो। कन्फ्युज भयो कि हुनुभयो कि ठिक छ? क्यालकुलेटर थिच्नु, क्यालकुलेटर थिच्नु है। यो अब यो अलिक त्यो हुन सक्छ, क्यालकुलेटर थिच्नु तर ल। ठिक छ, ठिक छ, ठिक छ,
ठिक छ।
ल सबभन्दा बढी सोधेको अहिलेसम्म क्वेसन है कम्पाउन्ड इन्ट्रेस्टबाट अब गर्न गइरहेछु म। होइन, यस्तो सोध्छ। यो भनेको कन्डिसन वाला क्वेसन भयो, विभिन्न कन्डिसन दिएको हुन्छ। यही क्वेसन यस्तो पनि दिन सक्छ ल। एकजना साथीले दुईटा साथीसँग पैसा छ वा एउटा मान्छेसँग पैसा छ, दुईटा ब्याङ्कमा जानु जम्मा गर्नुपर्ने हो रे, त्यस्तै लेख्नु ब्याङ्क ए ब्याङ्क बी यस्तो लेखेर अनि गर्नु क्या अलग अलग। ठिक छ। त्यो क्वेसनहरू त धेरै छ गर्नुपर्ने, गऱ्यो भने त्यो पनि म मेन मेन टिपेर गरिदिरहेको छु। एउटा यस्तो टाइपको कन्डिसन, यसमा कसैलाई कन्फ्युजन छ? छ भने सोधिहाल्नु ल, छैन भने म अर्को लेखेँ। ल सबले थाहा पाइसक्यो होला कुन भन्दैछु म यो वाला क्वेसन के। A certain sum of money amounts to 5292 in 2 years and S 5556 in 5.56.60 छ है, ठिक छ। In 3 years interest being compounded annually, ठिक छ, रेट पर्सेन्ट, ठिक छ। अझै म यसमा थपिदिएँ ल, ठिक छ, एन्ड प्रिन्सिपल वा सम पनि भनिदिन्छ, सम वा प्रिन्सिपल दुइटै थाहा होला हामी, ठिक छ। सबभन्दा बढी सोधेको क्वेसन हो यो, ठिक छ। यो च्याप्टरको कम्पाउन्ड इन्ट्रेस्टको सबभन्दा बढी सोध्ने क्वेसन भन्नु यो। क्यालकुलेटर रेडी राख्नु ल। अब म जसरी सोल्युसन गर्छु नि त्यसरी नै गर्नु, सजिलो तरिकाले, किनभने हाम्रो क्यालकुलेटर एलाउ हुन्छ, मजाले हामी क्यालकुलेटरको युटिलाइज गर्छौँ के, भरपुर फाइदा उठाउने, ठिक छ। एउटा कुरो ध्यान दिनु, यस्तो क्वेसन दियो भने नि, यस्तो क्वेसन दियो भने यो र यो जहिले डिफरेन्स 1 दिएको हुन्छ, 4 year, 5 year, 6 year, 7 year, यस्तो डिफरेन्स 2 को दियो भने अलिक गाह्रो पर्छ। गर्न त गर्न सकिन्छ, अलिकति स्क्वायर स्क्वायर रुट उट गर्नु त प्राय गरेर डिफरेन्स 1 नै दिन्छ, त्योसँग मतलब छैन, छोडिदिनु। हामी सिम्पल क्वेसन गरौँ, सोल्युसन, ठिक छ। एउटा भर्खर तरिका भने दुईटा कन्डिसन छ, दुईटा एमाउन्ट दिएछ, बिचमा एउटा सानो लाइन तानिहाल्नु ल। सर्टेन सम अफ मनी थाहा छैन, पी भयो, ठिक छ, लेट गरिदिएँ मैले, पी हो, ठिक छ। कम्पाउन्ड एमाउन्ट टु कति छ र 52, एउटा कम्पाउन्ड एमाउन्ट दियो, CA1 भनिदिएँ म, RS 5292, यस्तो लाइन तानेर गर्नु कहिले पनि मिस्टेक हुँदैन। टाइम यसको लागि कति दिएछ अरे 2 इयर्स, रेट दिएछ छैन, आर नै मैले भनिदिएँ, ठिक छ। त्यही सम अफ मनी छ अरे अर्को कन्डिसनमा पनि पी नै भयो, ठिक छ। 3 इयर्सको लागि भनेछ, टीको भ्यालु 3 इयर्स भयो र त्यति बेला कम्पाउन्ड एमाउन्ट कति हुन्छ 5556.60, ठिक छ। जहिले यस्तो सानो लाइन गरेर गर्नु है, म किन बार बार भन्दैछु मिस्टेक गर्छ, ट्यालेन्टेड त गर्दैन, तर मैले ओभरअल सबको लागि भनेको, ठिक छ। बिङ कम्पाउन्ड एनुअली नै छ, रेट भनेछ सेम नै छ अरे दुइटैको लागि, किनभने एउटै रेटमा भनेछ नि दुइटै 2 इयर्समा यति हुन्छ त 3 इयर्समा यति हुन्छ, आर नै भनिदिएँ। फर्मुला लाउनु अब कम्पाउन्ड हामी एमाउन्टको फर्मुला के भयो P times 1 plus R by 100 power के भन्नु त टी। एनुअली भनेको छ है, एनुअली सेमी एनुअली भनेको छैन, न त 200 या 2T गर्छ, क्वार्टरली भनेको भए 440 गर्थे, ठिक छ, त्यो छँदैछ। यसको भ्यालु कति दिएछ 5292 इक्वल टु पी दिए छैन छोडिदिनु, 1 दिए छैन छोडिदिनु, आर दिए छैन छोडिदिनु, 100 पावर के भयो 2।
अब केही गर्न सक्दैन इक्वेसन 1 मान्नु, ठिक छ। सेम टु सेम यहाँ पनि we have के हुन्छ फर्मुला भन्नु त कम्पाउन्ड एमाउन्टको त्यही हुन्छ, P 1 plus R by 100 power के भन्नु त टी। यसको भ्यालु कति दियो? ठिक छ, 5556.60 equal to P times 1 plus R दिएछ भने छोडिदिनु, पावर यो भनेको 3 दिएछ। यही ध्यान दिनुपर्ने कुरो है यो, ठिक छ। जहिले पनि दुईटा यदि यस्तो मल्टिप्लाईमा इक्वेसन छ भने जहिले डिभाइड गर्नु, ठिक छ। यदि प्लस माइनसमा हाम्रो हुन्छ नि त्यति बेला हामी के गर्छौँ, सब्स्टिट्युसन मेथड वा क्रस मेथड त्योहरू गर्छौँ, ठिक छ। जहिले मल्टिप्लाईमा यदि इक्वेसन दिएछ भने नि यो किनभने भेरिएबल दुईटा छ, इक्वेसन पनि दुईटा छ, एउटाको भ्यालु निकालेर अर्को गऱ्यो भने निकाल्न चाहिँ धेरै झाउ पर्छ। त्यस्तो बेला हाम्रो मल्टिप्लाई दिएछ भने डिभाइड गर्यो भने पिपी ठ्याक्कै काटिन्छ क्या, ठिक छ। त्यो त एउटा त बुझ्यो कि इक्वेसन यदि मल्टिप्लाईमा दिएछ भने हामी डिभाइड गर्छौँ, एउटा चिज सिकेँ है, ठिक छ। दोस्रो अब अर्को कि कुन तल कुन माथि, मेरो सजेसन जुन तल माथि राखे केही फरक पर्दैन, तर मेरो सजेसन के हो, जहिले पनि जुन टाइम ठुलो हुन्छ नि त्यसलाई माथि राख्नु अनि जुन कम हुन्छ त्यसलाई तल राख्नु। भन्न खोजेको अर्थ इक्वेसन 2 डिभाइड बाई मैले के गरिदिएँ भने त इक्वेसन 1 गरिदिएँ, ठिक छ। यसले फाइदा के हुन्छ, क्यालकुलेटरको एन्सर पनि 0 पोइन्टमा जाँदैन, वानभन्दा बढी नै आउँछ, त सजिलो हुन्छ हामीले क्यालकुलेसन गर्न, ठिक छ। काट्न पनि सजिलो हुन्छ त्यो। र डिभाइड गर्नुको मतलब लेफ्टको लेफ्टतिर डिभाइड गर्नु अनि राइटको राइटतिर। मैले यो इक्वेसन 2लाई माथि राखेको है, ठिक छ। 5556.60 divide by 5292 equal to यो लेफ्टको लेफ्टतिर राइटको राइटतिर राखेर अनि डिभाइड गर्नु, ठिक छ। को पावर
सर, रेट 500 अनि प्रिन्सिपल रुपिस 4800।
रेट कति आयो?
रेट 5%।
म त 500 सुन्ने, ठिक होला, ठिक हो
ए, 5% मात्रै हो।
ल
अनि प्रिन्सिपल 4800।
ल, भेरी गुड, होला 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 है। अब हेर्नु त यो मल्टिप्लाई छ, पिपी काट्यो, यसैको लागि हामी डिभाइड गरेको, एउटाको झन्झट हट्यो, भेरिएबल नै खतम भयो एउटा क्या। हेर्नु त यो 1 प्लस आर बाई 100को पावर 3, 1 प्लस सेम सेम पावर छ, यहाँ तल दुईटा छ माथि तिनवटा छ, त काटेर एउटा त बाँच्यो नि, दुईटाबाट तिनवटा गयो भने एउटा बाँच्यो। त्यसो भए यो थिच्नु त, यो क्यालकुलेटर थिच्नु त कति आयो? यो
1.0
1.05।
05।
ल यहाँ के बाँच्यो? यहाँ त पावर 1 हो, त्यसको मतलब 1 बाई आर बाई 100 बाँच्यो है। पावर 1 लेख्दैन त छोडिदिए, 2 भएको भए फेरि लेख्थ्यौँ हामी है। यता ल्याएर अब के त्यही हामी पहिला सिकाएको थिएँ नि कि लगेर उताको यताको पावर उता गएर डिभाइड गर्नुपर्छ भनेर। ल अब यहाँ प्लस 1 छ, यता आयो भने माइनस 1 हुन्छ, ठिक छ। त्यसो भए के भयो, 1.05 minus 1 equal to यहाँ आर बाई 100 भयो। यो घटायो भने त 0.05, घटाउन आएन भने क्यालकुलेटर थिच्नु होला, ठिक छ, तर आफ्नो दिमाग नलाउनु होला। हाम्रो आर इक्वल टु डिभाइड छ, उता गए के हुन्छ, मल्टिप्लाई हुन्छ। त्यसो भए कति भयो भने त 5% हाम्रो एन्सर भयो रेट। हालाकि यो क्वेसनले खालि रेट सोधिरहेको थियो, तर मैले प्रिन्सिपल आफैले थप दिएको हो। अब जुन क्वेसनमा मलाई हजुर हजुर भन्नु,
सर, त्यो डिभाइड गरेर 1.05 आउँछ, मेरो 1.5 आइरहेको छ।
5 5 यो यति नै छिटिएको हो,
हजुर।
5 नआउनु पर्ने, 1.05 नै होला। हेर 10को पर माइनस 1 लेखेको छ कि
छैन।
एउटा यो दुईवटा 5बाट एउटै, तिनवटा 5मा एउटै 5 थिच्यो कि?
त्यही नै हो सर।
त्यो भयो भने 50, त्यो भयो भने 50% एन्सर आउँछ पागल, रेट 50% भइदिन्छ।
त्यही हो सर।
सर, उसको क्यालकुलेटरमा रिचार्ज होला।
अल्सो हेर्नु त यहाँ ठाउँ छैन मेरो, उता गर है। अब क्वेसनले के भन्यो, प्रिन्सिपल निकाल्नु, प्रिन्सिपल निकाल्ने बेला 4 कति भनेको छन् केटो, कति आएको थियो प्रिन्सिपल तिम्रो 6000 नै, सरी ए कति आएछ प्रिन्सिपल, कति आएछ?
सर, प्रिन्सिपल कति आउँछ? 4800 हो।
ए थाहा छैन, एकछिनमा निकालौँ ल। प्रिन्सिपलको लागि अब के गर्ने, कुनै एउटा इक्वेसनमा हालिदिनु, या त इक्वेसन 1मा 2मा, किनभने आरको भ्यालु थाहा भइहाल्यो, हामी प्रिन्सिपल निकाल्न सक्छौँ। त मेरो सजेसन गाह्रो वालामा किन हाल्ने, सजिलो वालामा हाल्नु नि। यहाँ म इक्वेसन वानमा हालिदिएँ, फ्रम वान, जुनमा हाले पनि हुन्छ है, के फरक हुँदैन। यो कति छ? 5292 equal to P times one plus आरको value त हामी निकालिसक्यो फाइभ, त 5 बाई 100को पावर के भन्छ स्क्वायर। यो भनेको 5292, यति क्यालकुलेटरमा थिच्नु त कति आउँछ? One plus 5 by 100,
One point
कति? 1.2.25 आउनु पर्ने हो। कति?
1.1025।
1.1025।
हो सर।
वान प्लस 5 बाई 100को पावर स्क्वायर गरेर ल यता मल्टिप्लाई छ यता भने डिभाइड भयो, इक्वल टु पी कति आयो भन त, डिभाइड गर त, गर गर छिटो गर।
4800।
4800।
के?
4800।
ल कसले त 4000 भन्दै थियो त के हो?
सर, 4800, 4800।
ए
त्यही भनेको थिएँ त सर मैले पनि।
ए ल ठिक छ। यो यहाँ पनि हाले हुन्छ, तर त्यही सजेसन त्यही छ, यस्तो हाल्नुहोस् ताकि अलिकति गर्न सजिलो होस्, किन जुनमा हाल्ने पनि एन्सर आउनेवाला छ भने एउटै सबभन्दा बढी सोधेको कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन यही हो है, यो अहिलेसम्मको। अलिकति झुकिन्छ कहाँ म भन्दैछु है, यो यही क्वेसन छ, सेम टु सेम छ, तर के गरिदिएको हुन्छ कम्पाउन्ड एमाउन्ट होइन कम्पाउन्ड इन्ट्रेस्ट भनिदिन्छ। त्यति बेला के गर्नु म आउँदैछु है। यो अगाडि बढौँ।
हुन्छ सर।
ल म फेरि सजेसन दिँदैछु है, यो त्यही बिचमा एउटा लाइन तान्नु, अलग अलग लेख्नु अनि मात्र गर्नु, ठिक छ? धेरै सजिलो लाग्छ क्या, नत्र यताउति मिक्स मार्क्स भइदियो भने नि धेरै गाह्रो पर्छ, ठिक छ? तर नदिए सेम टु सेम टाइपको क्वेसन हो, तर हाम्रो यो के भन्छ कम्पाउन्ड एमाउन्टको सट्टा के हुन्छ सिम्पल इन्ट्रेस्ट भनिदिन्छ, त त्यति बेला यस्तो गर्न पाइँदैन। म मेट दिएँ कि क्या? छैन, यहाँ छ, यो चाहिन्छ मलाई, ठिक छ? Question, the compound interest of a sum of money in 1 year and 2 years are 450 and just 945 respectively. Find the rate of interest
Sir दुईटै कम्पाउन्ड इन्ट्रेस्ट हो।
Oh, find the rate of interest compounded yearly and the sum पनि भनेको छ, and the sum दुईटै निकाल्नु, sum भनेको प्रिन्सिपल है, क्यालकुलेटर निकालिराख्नु है फेरि, पछि म गाली गर्न थाल्छु, ठिक छ? मलाई यसमा यो इक्वेसन 1 चाहियो, यसमा इक्वेसन 2 चाहियो, केही सिकाउनु छ चाहिएन।
अनि 1 इयरको 2 इयरको मानेर निकाल्नु।
त नानु एउटा कुरो याद राख्नु है, यस्तो यो हिसाबमा यो 1 2 नै दिएको हुन्छ ल, अरू दिनै सक्दैन ल, 3 4 5 6 यस्तो दिनै सक्दैन। किन? म रिजन भन्दैछु, त्यो दिनै सक्दैन। त्यो भने हाम्रो अर्डिनरी स्टुडेन्टसँग हुँदै हुँदैन, त्यो दिँदै दिँदैन। पहिला सुरु गरौँ, एउटा बिचमा लाइन त दुईटा कन्डिसन भयो, एउटा कम्पाउन्ड इन्ट्रेस्ट कति दिएछ अरे? आरएस 450 फर्स्ट केस भयो। टाइम कतिको लागि? T1 equal to 1 इयरको लागि, ठिक छ। अर्को रेट भनेको छ सेम छ, प्रिन्सिपल पनि सेम छन्, थाहा छैन मैले पी नै लेट गरिदिएँ, ठिक छ। यो बुकहरूको एक जस्तै एक एक केही मान्न नमान्नु ल, प्रिन्सिपलको पी नै रहन दिनु। अर्को केस दिएछ यो कि 945 हो, ठिक छ। यो म सिकाउन खोजेको म भन्दैछु है, रुक्नु। भनेको 2 इयर्स भयो, रेट भनेको त्यही भइदियो, अनि प्रिन्सिपल भनेको पनि के भइदियो, त्यही भइदियो, ठिक छ। सुरु गरौँ, सुरु गरौँ, सुरु गरिसकेछौँ है।
हुन्छ सर।
अब हामी के गर्छौँ, अब फर्मुला लेख्छौँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ भने त पी टाइम्स 1 प्लस, अब 1 को लागि are by 100 को पावर T1 minus 1, यो भयो, ठिक छ। यो त मेट्नै भइदियो यार, मेटौ न मेटौ, म भनिदिन्छु किन त्यस्तो भएन। ल भ्यालु राख्नु त, भ्यालु पी, यसको भ्यालु कति दिएछ? 450, पी दिए छैन, छोडिदिनु। यो ध्यान दिनु है, पहिलो क्वेसनमा र यो क्वेसनमा are by 100 T1 को भ्यालु के दिएछ? 1 माइनस 1, यो इक्वेसन 1 भनौँ, इक्वेसन 1 भनौँ, ठिक छ। अर्को यसको लागि we have formula लेखौँ, CI2 equal to P times 1 plus R by 100 को पावर T minus 1, ठिक छ। भ्यालु राखो, भ्यालु यसको भ्यालु कति दियो? 945 equal to P times दिए छैन 1 प्लस are by 100, यो पनि दिए छैन, पावर 2 दिएछ माइनस 1, इक्वेसन 2 मानौँ, ठिक छ। मैले सिकाउन खोजेको म आउँदैछु है। यो यहाँ पनि दुईटा इक्वेसन बन्यो, यहाँ पनि डिभाइड गर्ने नै हो, ठिक छ। मेटौ, अब म सिकाउँछु, रुक्नु है, भन्छु मैले भन्न खोजेको के हो म भनिदिन्छु, ठिक छ। Equation 2 divide by equation 1, सुरुमै भनेको थिएँ जुन बढी छ नि त्यही माथि राख्नु, जुन कम छ त्यो तल राख्नु। इक्वेसन 2 बढी, यो छ बढी, यो के भइदियो भने त 945 डिभाइड बाई 450, लेफ्टको लेफ्ट राइटको राइट डिभाइड गर्नु, P times 1 plus R by 100 को power square minus 1 whole divide by यो P times 1 plus R by 100 को पावर 1 माइनस 1, ठिक छ। ल हो, यहाँसम्म ठिक छ। पिपी काट्यो, त्यहाँ पनि काटेको थियो। मैले सिकाउन खोजेको के हो, त्यति बेला के थियो यहाँ त हेर्नु त, P times 1 plus R by 100 को पावर 3 थियो, whole divide P times 1 plus R by 100 को पावर के थियो? 2 थियो, ठिक छ, ठिक छ। यहाँ हेर्नु पी काट्न मिल्छ, यहाँ अर्को प्लस माइनस छैन, केही फरक पर्दैन, यहाँ दुईटाबाट तिनटा काटेर एउटा मात्र लेख्न सकिन्छ, तर यहाँ सकिँदैन। हेर्नु त यहाँ त्यस्तो काट्न मिल्छ? मिल्दैन, किनभने यहाँ अर्को टर्म माइनस 1 र माइनस 1 पनि आइसकेछ, त्यसैले पावरको हामी क्यालकुलेसनै गर्न सक्दैनौँ। मेरो भनेको कुरो बुझ्नुभयो? मेरो भनेको कुरो बुझ्नुभयो? भन त, यहाँ यस्तो काट्न मिल्छ कि मिल्दैन? मिल्दैन। यहाँ इन्टुमा थियो काट्न मिल्यो, यहाँ इन्टुमा छैन, माइनसमा छ, त्यसैले काट्न मिल्दैन, ठिक छ।
मिल्दैन।
त यो मिलेन, त्यही भएर मैले सुरुमै भनेको थिएँ यो पावर 3 4 दिँदैन, किनभने 4 दियो यहाँ 3 दियो भने त 4 को हामी फर्मुलै पढेको छैन नि।
अनि सर,
भन त, भन त,
अनि पीलाई काट्न मिल्छ त? पी मल्टिप्लाईमा छ त काट।
पीलाई मिल्छ, तर यसलाई त हामी जस्तै यही मानौँ न, यो छ यो छ, यसलाई कसरी काट्ने, यसलाई कसरी काट्ने? अब यस्तो क्रस मल्टिप्लाई गरेर गर्नुपर्छ। मानौँ न यसमा यो पावर 4 दिइहाल्यो भने यसलाई कसरी खोल्ने? त्यही भएर मैले सुरुमै भनेको थिएँ यो पावर 1 2 बाहेक अरू दिँदै दिँदैन कम्पाउन्ड इन्ट्रेस्ट छ भने। कम्पाउन्ड एमाउन्टमा जे पनि दिन सक्छ। यो 8 वर्षको, यो 10 7 6 वर्षको पनि दिन सक्छ, किन सजिलो छ, काट्न मिल्यो नि त, ठिक छ। तर यहाँ दिँदैन, 1 2 बाहेक दिँदै दिँदैन, किन भर्खर भने। अब यसको लागि सोलुसनको लागि हामी के गर्छौँ, यो पुरै नै ए भनौँ, यसलाई ए स्क्वायर, यसलाई यो माने वानलाई मैले बी स्क्वायर, वान स्क्वायर भन्न मिल्यो नि। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोलौँ, के हुन्छ त्यसपछि सोलुसन गरौँ, ठिक छ। यो पहिला मैले भनिसकेँ है, यो यहाँ काट्न मिल्दैन किनभने बिचमा इन्टु छैन, के छ माइनस, अर्को टर्म आइसकेको छ, त्यसैले काट्न मिल्दैन। अब यसको सोलुसन गर्ने कसरी, यो 945 डिभाइड बाई 450 छँदैछ इक्वल टु यहाँ यसलाई ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए भनेको 1 plus R by 100 plus यो ए भयो प्लस बी भनेको 1 भयो, ए प्लस बी इन्टु अर्को के छ ए भनेको 1 प्लस आर बाई 100लाई हामी भनेछौँ minus B whole divide by यहाँ के बाँच्यो 1 plus R by 100 minus 1। हेर्नु त एउटा काटिन्छ हो, एउटा यो काटिन्छ। अब त इन्टुमा छ, सेम सेम काट्न मिल्यो नि त। यो थिच्नु त यो कति आउँछ 945 डिभाइड बाई 450 कति आयो
2.1।
2.1 इक्वल टु यहाँ के बाँच्यो 1 plus R by 100 plus 1, 1 1 के भयो 2, 2.1 माइनस 2 गरिदिए यहाँ आर बाई 100 भयो। यहाँबाट अब यो 0.1 इन्टु डिभाइड छ यता आएर मल्टिप्लाई भयो इक्वल टु are. Hence हाम्रो इक्वल टु कति आयो भन्दा 10% आयो। सोलुसन यसको यस्तो गर्नुपर्छ, फेरि दोहोऱ्याएँ म, यो ए स्क्वायर माइनस बी स्क्वायरको गरेरै गर्नुपर्छ। र त अब कतिजनाले यसलाई ए प्लस बीको होल स्क्वायर खोलेर गर्दा भयो, झाउ पर्छ क्या धेरै, त्यो नगर्नु, त्यो गर्ने फेरि यो झाउ पर्छ। A square minus B square, यो पुलैलाई ए बुझ्नु, यसलाई B, A plus B A minus B, तल पनि ठ्याक्कै त्यही छ, त्यही भएर मैले यो पावर 1 दिएको हुन्छ। याद राख्ने कम्पाउन्ड इन्ट्रेस्टमा छ भने दुईटा कन्डिसन, कम्पाउन्ड एमाउन्टमा हामी यस्तो गरेको थियौँ तर कम्पाउन्ड इन्ट्रेस्टमा यस्तो गर्यो, किन गर्यो भन्नु त? हो, बिचमा के आइदिएछ, यो माइनस आएर गडबड भएको हो। हामीले इन्टु भएको भए त काट्न मिल्थ्यो, वा एउटै टर्म भएको भए काट्न मिल्थ्यो, त्यहाँ दुईटा टर्म भएर गडबड भएको हो। त्यस्तो बेला यस्तो बेला A square minus B square. अब यही म सिकाउन खोजेको हो, सिम्पल मानौ, हेर्नु कतिको फरक पर्छ। यो मानौ 1 इयर नै हुन्थ्यो, यो खालि 3 इयर्स भइदिएको भए यहाँ के हुन्थ्यो 3 हुन्थ्यो। ए क्यू माइनस बी क्यू त फर्मुला लाग्थ्यो, तर फेरि त्यहाँ के आउँथ्यो ए माइनस बी, यो त काटिन्थ्यो, तर अर्को के आउँथ्यो A square plus AB plus B square आउँथ्यो। ए स्क्वायर मतलब यसको square minus sorry plus AB यो इन्टु प्लस बी स्क्वायर, त्यसको सोलुसन गरेर फेरि गर्नुपर्छ क्या, त्यही भएर दिँदैन नि, या त 1 2 नै दिएको हुन्छ। यो मेरो भनेको बुझ्नुभयो? टाइमहरू किन दिएको हुँदैन मैले सब कुरो बुझ्नुभयो? त्यही भएर दिएको हुँदैन। त्यो अलग एउटा क्यालकुलेसन भइदियो क्या, त्यसको लागि हाम्रो यो क्वेसन थोरै दिएछ, त्यो त दिएछ कि तपाईँले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला आउँछ कि आउँदैन, त्यसलाई युटिलाइज गर्न आउँछ कि आउँदैन, त्यसको लागि हाम्रो यो नलेज चेक गरेको हो। अलग एउटा त्यो फर्मुला खोल्नु यो गर्नु त्यसको लागि मार्क्स दिएको होइन। ल हाम्रो रेट आइसक्यो, यो त क्यालकुलेसन बुझिहाल्नु, 1 1 2 घटाइदिए, घटाएर यो डिभाइडमा मल्टिप्लाई गरेर 10% निकालिदिए। फेरि अब प्रिन्सिपल चाहियो, भर्खर भनेको थिएँ जुन पनि एउटा इक्वेसनमा राखे हुन्छ, 1मा हाल्नु वा 2मा हाल्नु, मेरो जहिले सजेसन जब भैल्यु निकाल्ने बेला कुरो आउँछ जहिले सानोवाला लिनु क्या, ठिक छ, सजिलो हुन्छ गर्न। अल्सो फ्रम 1, ठिक छ, कति दिएछ 450 equal to P times 1 plus R भनेको 10 बाई 100 पावर 1 माइनस 1। अब यो पावर 1 भनेको नलेख्नु बराबर हो है, यो नलेख्न भनेको 1 प्लस यो काट्यो भने 0.1 हुन्छ, यो माइनस 1, 1 1 काट्यो, 450 equal to P times 0.1 भयो, मल्टिप्लाई छ यता आएर डिभाइड भयो। हजुर क्यालकुलेटर छ, क्यालकुलेटरले गर्नु, ठिक छ, 45 छ।
एउटा यस्तो टाइपको सोध्छ है, दुईटामा फरक बुझिहाल्नु, ठिक छ। अगाडि बढौँ। कसैलाई केही ल त्यही एउटा ब्याङ्कवाला गरौँ, ठिक छ।
हुन्छ सर।
त्यसपछि त अरू अरू क्वेसन त धेरै छ गर्नुपर्ने, गर्दै गरौँ ल। मेट्छु है म। जसैलाई यसमा सोध्नु छ भने सोधिहाल्नु त। छैन होला, पढाएको बुझिरहेछ नि? अलिकति तारिफ सुन्ने मन थियो, कोही केही बोलेन यार, क्या पापीहरू।
बुझिरहेछ सर, बुझिरहेछ।
सर, तपाईँ जस्तो त कोही छैन संसारमा।
ए ल सुरु गरौँ, सोध्नु।
सर, मेरो आमाभन्दा मेरो घरमा त सबभन्दा बढी तपाईँ हुनुहुन्छ इम्पोर्टेन्ट।
त्यसो भए मिठाई खानुपर्छ बरुको। ल गरौँ त एउटा क्वेसन। त्यही बेला भनेको थिएँ नि एउटा ब्याङ्कवाला, यस्तो पनि दिएको हुन्छ कि Bimal deposit Rs 15,000 in Sita Finance, ठिक छ, Sita Finance Company and Rs 50,000 in Lumbini Finance Company at the rate of 12%. एकजनाले के गर्यो, दुईटामा 15-15 रुपियाँ हजार हाल्यो है, ठिक छ। अब झुक्याउँछ के हेर्नु है, यो Sita Finance Company sorry company pay interest compound at half yearly, pays interest compounded and Lumbini Finance Company pays interest compounded yearly. कति लामो चाल हेर्नु क्वेसन कति लामो बनाएछ, ठिक छ। अर्को छ calculate interest paid by the both finance company in 2 years. यसले अझै घुमाएर म लेख्दिउँ, which company pays, simple किन राख्ने, अलिक गाह्रो बनाउने नि हो कि। Which company pays more interest in 2 years? एकमा by how much, दुईमा by how many times. अलिकति यसमा दुईटा म सिकाउन खोजेको है, बुकमा छैन यो, म आफैले लेखेको है यो, ठिक छ। एउटामा के बाई how much भनिदियो, बाई how many times भनिदियो। ल यसमा मैले सिकाउन खोजेको केही है। सबले लेख्यो लेख्यो? बाई how much भन्यो भने के गर्ने, बाई how many times भन्यो भने के गर्ने, ठिक छ। अगाडि बढौँ। ल क्यालकुलेटर निकाल्नु ल।
भर्खर भन्ने थिएँ कि दुईटा केस आयो भने जहिले बिचमा एउटा सानो लाइन तान्ने, ठिक छ? थाहा हुँदैन कति तान्ने त सानो आफ्नो तान्नु, पुरै कपी नतानिदिनु, जति पऱ्यो भने तन्काउन सकिन्छ नि त, ठिक छ? त सानो तान्नु अनि यतातिर लेख्नु। एउटा के छ सीता फाइनेन्स कम्पनी, त एकातिर सीता फाइनेन्स कम्पनी लेख्नु। यस्तो गर्नाले अलिकति पनि मिस्टेक हुँदैन क्या, ठिक छ? अर्को छ लुम्बिनी फाइनेन्स कम्पनी, एकातिर लुम्बिनी फाइनेन्स कम्पनी लेख्नु, ठिक छ? अब के भनेको छ कि यसमा पनि उसले पैसा पी भन्यो कति हाल्यो, 15,000 हाल्यो, कति समयको लागि, 2 इयर्सको लागि, ठिक छ? अनि रेट कति छ अरे, 12% छ, ठिक छ? अब यो सीता फाइनेन्स कम्पनीको ब्राकेटमा के लेखिदिनु होला, सीता फाइनेन्स कम्पनीले त के दिँदो रहेछ, हाफ इयरली कि एनुअली भन्नु त? Sita finance company pays interest compounded half yearly, त यहाँ ब्राकेटमा हाफ इयरली लेखिदिनु होला ताकि फर्मुला लेख्ने त्यो हुँदैन। यो कुन दिइरहेछ, यो इयरली दिइरहेछ, कम्पाउन्डेड इयरली हो रे, ठिक छ? अब यसको फर्मुला लेख्नु, हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु, यसको कम्पाउन्ड इन्ट्रेस्ट 1 भनिदिए, पी टाइम्स,
सर।
हजुर हजुर भन्नु भन्नु, ए सरी हाफ इयरली भनेछ, 200 र 2T, भन्नु त भन्नु त, बोल्दैन त। यो 15,000 भयो, यो 1 प्लस आरको भ्यालु 12 डिभाइड बाई 200, यो 2 टीको भ्यालु 2 भयो, यो टीको भ्यालु 2 नै दिएको है, यो -1। फेरि म सिकाएँ है, फेरि म भने किन भन्दैछु बार बार, इक्जाममा मिस्टेक नगर्नु, जहिले यति मात्र थिच्नु है क्यालकुलेटरमा, 1 in 1 bracket 1 plus 12 by 200 bracket 1 2 2 जा 4 थिच्नु, कति आयो? यति मात्रको, यति मात्रको, यति भन्नु भन्नु छिटो भन्नु है, बोल्न कोही यार, क्यालकुलेटर कोही लिएर बसेको छैन? अब अर्को क्लासदेखि म नै क्यालकुलेटर लिएर बस्छु।
1.06को होल 4।
1.0
6।
एकैचोटि थिच्ने के, एकैचोटि यतिको एकैचोटि थिच्ने, 1 प्लस 12 बाई 200 को पावर 2 4 भनेको एकैचोटि थिचेर एन्सर भन्नु,
0.2624।
0.2624,
हजुर।
सर -1 पनि गरेको छ, 1.1.2624 हुन्छ है।
2624।
24 24
म पागलहरूले भन्दैछु यति मात्रै, फर्स्ट क्यालकुलेटर यति मात्र थिच्नु, यति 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 थिचे यो आयो -1 पछि गर्ने के।
24।
अब बरु यहाँ डाइरेक्ट क्यालकुलेटर थिचेर गर्दा हुन्छ, यहाँ बरु डाइरेक्ट किनभने मिस्टेक चान्स हुँदैन यस्तोमा, ठिक छ। तर यसमा कहिले पनि यो -1 इन्क्लुड गरेर नगर्नु, म भोगेको छु है, त्यसैले भन्दैछु। आरएस कति आयो मल्टिप्लाई गरेर भन्नु त, भन्नु भन्नु कति, 39
39 36। 36।
36। ल यति इन्ट्रेस्ट आयो, लाइन हाम्रो यहाँसम्म जाने भयो। सेम टु सेम यहाँ पनि, यसमा पनि उसले 15,000 नै हालेको हो, रेट भनेको 12% नै छ, टाइम भनेको 2 इयर्स नै भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई थाहा छैन, फर्मुला तर हामीलाई थाहा छ, 1 प्लस आर बाई 100 को पावर टी माइनस 1, किनभने यसले इयरली कम्पाउन्डेड हुन्छ अरे, ठिक छ। पी भनेको 15,000, यो ब्राकेट 1, 1 प्लस are भनेको 12 बाई 100 को पावर टीको भनेको 2, ठिक छ, -1 भयो। फेरि म भने कि यतिको मात्र थिच्नु होला है, यो एकजना स्टुडेन्टले यस्तै गरेर फाइनल इक्जाममा बिगारेर आएको थियो कि यो उसको क्यालकुलेटर राम्रो रिजल्ट दिएन, उसले के क्यालकुलेटरले के गरिदियो, एकैचोटि थिच्दाखेरि यो पावरमै -1 गरिदियो क्या, बस पुरै हिसाबै मिस्टेक भयो। त्यही भएर भन्दैछु कि यतिको मात्र थिच्नु, यतिको कति आयो भन्नु त, ब्राकेट 1 प्लस 12 बाई 100 को पावर ब्राकेट बन्दको स्क्वायर कति आयो,
1.2544।
2544 -1 गर्नु, ठिक छ। अब बरु डाइरेक्ट क्यालकुलेटर थिचे हुन्छ, 15,000 इन्टु ब्राकेट, यो क्यालकुलेटर मिस्टेक गर्दैन, कति आयो
38।
38
38 16।
16।
हो सर।
ल, अब मैले यहाँ दुई किसिमको इक्जाममा एउटै दिएँ, यहाँ त यहीँसम्म छोडिदिएको थिएँ एन्सर कति लिन्छ भनेर छोडिदिएको थियो। यो मैले जान बुझेर यो यसमा गाह्रो बनाएको है। कम्पनीले बढी इन्ट्रेस्ट दिँदो रहेछ पहिला भन्नु त, कुन फाइनेन्स कम्पनीले, सीता कि लुम्बिनी?
सीता।
हो, म माथिको मेट्छु ल है, दुई तिन लाइन, ठिक छ? यो दुई तिन लाइन मेट्छु म, यो दुई तिन लाइन क्वेसन त लेखिसक्नु भयो होला नि। अब यहाँ अन्धो मान्छेले त होइन, बहिरो र नसुन्ने मान्छेले पनि भनिदिन्छ, अन्धोले भन्दैन है। फेरि यो जुन छ पैसा यसको भन्दा ठुलो हो, यसको मतलब हाम्रो Sita finance company, Sita finance company pays more interest एउटा आइसक्यो है, ठिक छ। तर मैले यो क्वेसन एउटा हालेको छु नि, by how much, by how much भन्यो भने नि जहिले के गर्नु, ठुलो माइनस सानो गरिदिनु के, ठिक छ। के गरिदिनु, ठुलो कति छ यो RS 3936 minus RS कति गरिदिनु भन्नु त 3816। कतिले गरेछ भन्नु त, कति आयो माइनस गर्नु त, कति आयो? म किन तिमीहरूको 6बाट 6 गयो भने 0 छँदै छैन, 3बाट 1 गयो भने 2, 9बाट 1 गयो भने 120 रुपियाँ, यति मोर इन्ट्रेस्ट दिन्छ। अच्छा एउटा कुरो याद राख्नु है, यो टाइम कम भएर मात्र अलिकति कम आएको हो, ठिक छ, नत्र यो बढी हुन्छ, ठिक छ। क्यालकुलेसन त ठिक गरेको छ नि तिमीहरूले, मैले क्यालकुलेसन गरेको होइन है, तिमीहरू गरेछौ, मिस्टेक भयो भने तिमीहरूको दोष जान्छ। हो, यो इम्पोर्टेन्ट है, यो यसमा कन्फ्युजन हुन्छ। बाई how many times भनेछ नि, बाई how much भन्यो, how much more, how much less भन्यो भने हामी माइनस गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ, ठुलो माइनस सानो जहिले गर्ने, ठिक छ। तर by how much how many times भन्यो भने जहिले डिभाइड गर्नु के, जहिले divide, CI1 divide by CI2, बढी डिभाइड बाई कम, त्यो भनेको 3936 डिभाइड बाई 3816 कति आयो भन्नु त, 1 पोइन्ट समथिङ कति आउँछ भन्नु,
0.95।
1.0314।
1.0314
0314।
हो। यति टाइम्स के हुन्छ बढी इन्ट्रेस्ट आउँछ। मैले सिकाउन खोजेको यति हो, बाई how much भन्यो भने माइनस गर्नु, यो भन्यो भने टाइम्स भन्यो भने त्यो भनेको के गर्नु भन्नु त, डिभाइड गर्नु, ठिक छ। सिकाउन खोजेको त्यति हो। एउटै क्वेसनमा मैले हालिदिएँ कन्डिसन, कति क्वेसन गर्ने होइन।
सर।
हजुर हजुर,
त्यो पोइन्ट पछिको सबै नम्बर लेखेर क्यालकुलेट गर्यो भने अर्कै आउँछ, तर दुईटा मात्रै लेखेर गऱ्यो भने कति फरक पर्छ?
नै नै, जहिले पनि याद राख्नु, कम्पाउन्ड इन्ट्रेस्टको हिसाब होस् वा मनी एक्सचेन्जको हिसाब होस्, जहिले 3 डिजिटसम्म लेख्नु, पोइन्ट पछि 3 4 डिजिटसम्म लेख्नु। कुन कुन च्याप्टरमा, कुन कुन च्याप्टरमा, एउटा कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसन ग्रोथको च्याप्टरमा र एउटा कुनमा भन्नु त मनी एक्सचेन्जको च्याप्टरमा। कहिले पनि
सर, अनि सबै लेख्दा मिस्टेक हुन्छ।
सबै किन लेख्नु पर्यो, 3-4वटा लेख्ने पोइन्ट पछिको।
एन्सरै फरक पारिदिन्छ त्यहाँ। 121 आउँछ त्यो बाई how much गऱ्यो भने पोइन्ट कति आउँछ?
त त्यो छ, केही फरक पर्दैन, त्यति टिचरले हेर्दैन के। तर मैले भन्न खोजेको के हो नि कि जहिले यो कम्पाउन्ड इन्ट्रेस्ट र यो हाम्रो मनी एक्सचेन्जको हिसाब हुन्छ नि, त्यसमा पोइन्ट पछि दुई तिनवटा डिजिट लेख्नु, क्यालकुलेसन यस्तो यस्तोहरू गर्दाखेरि पनि दुई तिनवटा लेखेर गर्नु, चारवटासम्म जानु, त्योभन्दा बढी छ भने नजानु, ठिक छ। Okay okay,
हस् सर।
ल मेट्छु ल एउटा अर्को क्वेसन, एउटा क्वेसन छ है, मसँग त त्यो बुक छैन तिमीहरूको। एकजना मलाई त्यो यो च्याप्टरको मलाई क्वेसन पठाइदिनु त, एउटा राम्रो क्वेसन छ, ध्यान दिने त्यहाँ।
मसँग त्यो अहिले बुक छैन, होला कतै न कतै होला, तर मैले क्वेसन के छ, दुईटा त यो क्वेसन गरेँ कन्फ्युजिङ वाला, एउटा क्वेसन त्यहाँ छ हेर्नु होला है। त्यो मलाई पाएँ भने म गरिदिन्छु। मलाई क्वेसन पठाइदियो ग्रुपमा, एकजना फोटो खिचेर हालिदिनु होला त, ठिक छ। एउटा क्वेसन छ कि इन यस्तो भनेछ है, इन 2 इयर्स, ठिक छ, एन्ड इन 3 इयर्स त्यस्तो भनेछ, ठिक छ। तर एउटा अर्को
दुईटा इयर्सको इक्वेसन भन्नु।
एउटा क्वेसनमा के भनेछ, in second year and in third year, दुईटामा फरक छ है। यो दुइटै क्वेसन फरक हो, ठिक छ, टोटली फरक हो, केही कनेक्सन छैन, ठिक छ। यो क्वेसन हेर्नु होला, मलाई पठाइदिनु होला, म गरिदिन्छु। कसैसँग छ भने अहिले पठाउन, तबसम्म एउटा क्वेसन म लेख्दैछु। यो क्वेसन इन 2 इयर्स भन्छ त यो भन्न खोजेको हो। यो हेर्नु है, यो दुईटा फरक हो, म भन्दैछु कि मानौँ न 2082 साल छ है, एकछिन मानेको मात्र, ठिक छ। 2082 80 मानौँ न, हामीले मापदण्ड गर्नु 2080 सालमा मानौँ मैले कसैलाई पैसा 10,000 दिएँ, ठिक छ, 10,000 दिएँ, ठिक छ, ठिक छ। अब 2081 आयो, 2082 आयो, त्यसमा पनि एउटा छ है, त्यो उसमा डिप्रिसिएसनमा आउँछ, त्यहाँ सिकाइदिन्छु म। 2083 भयो, 3 साल भयो नि, 1 साल, 2 साल र 3 साल। अब मानौँ न 10,000को यसमा इन्ट्रेस्ट हेर्दाखेरि मानौँ न एकछिन मानेको मात्र रेट समथिङ होला, यसमा मानौँ 1,000 रुपियाँ आयो, ठिक छ। यसमा अलिकति बढी आउँछ 1,100 आयो, यसमा अलिकति बढी आउँछ 1,200 आयो, ठिक छ। एक सालको निकाल्दाखेरि हो। इन 2 इयर्स भन्नुको मतलब टोटल यो दुईटा सालको भन्नु होला के, यो इन 2 इयर्सको इन्ट्रेस्ट कति हुन्छ त 2100 भयो क्या। बुझ्यो त भनेको कुरो बुझ्यो त? तर यही भन्छ इन सेकेन्ड इयर, त्यो भनेको मात्र 1,100 हो, 1,100, यो होइन, ठिक छ। भन्यो in 3 years compound interest मतलब यति भयो, त्यो भनेको यो प्लस यो प्लस यो टोटल गर्नु, 1000 प्लस 1,100 प्लस 1,200 हो, त्यो भन्नुको अर्थ त्यो हो। तर इन थर्ड इयर्स भनेको मतलब मात्र 1,200 हो क्या। पार्टिकुलर इयर लियो भने त्यो भनेको सेकेन्ड थर्ड फोर्थ यस्तोलाई भन्छ। यो इन 2 इयर्स भनेको टोटल सम गरेर भएको हो त्यो। मेरो भनेको कुरो बुझ्यो? बुझ्यो सबले बुझ्यो? म क्वेसन गरिदिन्छु, त्यो क्वेसन खोजेर म गरिदिन्छु। एउटा अर्को क्वेसन गरौँ। यो दिएको छ बुकमा, क्वेसन दिएछ, यो इक्जाम्पलमा पनि छ, हेर्नु होला। ल एउटा अर्को क्वेसन लेखौँ, त्यसपछि हामी भोलि अब पपुलेसन ग्रोथ गरौँला। यसको यो दुईटा यो वाला क्वेसन पनि गरौँला। के छ क्वेसन, के छ हेर्नु त, the difference, खालि डिफरेन्स वाला दिएछ, एउटा गाह्रो दिएको हुन्छ, ठिकै छ, सेमै छ। ल the difference between semi-annual compound interest and the annual compound interest on a sum of money for 2 years at the interest rate of 20% per annum is Rs 482. Find the sum. यो क्वेसन छ है, मेटौ है। यसको क्वेसन भोलि दिन्छु म, पाएँ भने, कसैले पठायो भने। फेरि आयो दुईटा केस आयो, एउटा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, एउटा एनुअल। सुरुमै भनेछु म, यस्तो दिने बित्तिकै बिचमा एउटा सानो लाइन तानिदिनु, एकातिर लेखिदिनु सेमी एनुअल्सको कुरो, एकातिर एनुअल छ। मिस्टेक हुने चान्सै हुँदैन, 0% भइन्छ मिस्टेक हुने चान्स। सुरु गरौँ। यसको सर्टेन सम अफ मनी भनेको छ, थाहा छैन, पीको पी मैले राखिदिएँ, त्यही पैसा यहाँ पनि छ, पीको पी नै भयो, ठिक छ। अच्छा, टाइम भनेको दुइटाको लागि 2 इयर्स नै भनेको छ, 2 इयर्स 2 इयर्स फरक हुन सक्छ है। यो रेट भनेको 20%, यसको पनि रेट भनेको कति पर्सेन्ट भयो? 20% पर एनएम is आज। अब क्वेसन के भनेको छ, पहिला यसको निकालिहालौँ हामी। डिफरेन्स अफ इन्ट्रेस्ट भनेको छ, त यसको इन्ट्रेस्ट निकालौँ। फर्मुला के हुन्छ? P times 1 plus R by 100 को पावर, सरी सेमी एनुअल भनेको छ, त्यसो भए 200 को पावर 2T minus 1। अब भ्यालु राख्नु, पी को भ्यालु थाहा छैन छोडिदिनु, ठिक छ। यो 1 प्लस are को भ्यालु के छ? 20 बाई 200 को पावर 2 इन्टु टी को भ्यालु 2 माइनस 1। फेरि म दोहोऱ्याएँ, ठिक छ, एउटै कुरो कि यति पहिला क्यालकुलेटरमा थिच्नु, bracket 1 plus 20 by 200 bracket 1 र 2 को 2 2 जा 4 पावर कति आयो भन्नु त? यतिको मात्र, यतिको 1 पोइन्ट ठिक छ, ठिक छ, bracket 1 plus
1.4641।
1.4641।
1.4641 Minus 1 भयो।
4641। Minus 1।
Hence हाम्रो CI1 equal to यो माइनस गरिदिनु त के हुन्छ? 0.4641 टाइम्स के भयो? पी।
0.4641।
थाहा छैन, इक्वेसन 1 मानिदिए, छोडिदिनु। यहाँ पनि अब के भनेको छ? कम्पाउन्ड इन्ट्रेस्ट छ अरे। फर्मुला लेखिदिएँ म एकैचोटि, 1 प्लस are by 100। अच्छा, यति बेला केसम्म के भने गरेछ हेर्नु त, सबमा टाइम र रेट इक्वल सेम राखेको छ, कुनै जरुरी छैन है। यो यसको अलग हुन सक्छ, यसको अलग हुन सक्छ, त्यही भएर यो लाइन तानेको ताकि यसको अलग गर्छु, यसको अलग गर्छु, अनि बाद लास्टमा हामी जे कन्डिसन र क्वेसनको त्यो अनुसार अप्लाई गरिदिउँ। 1 plus 20 by 100 power 2 minus 1, ठिक छ। फेरि यतिको मात्र थिच्नु, 1 प्लस 20 बाई 100 को पावर स्क्वायर थिच्नु त कति आयो? ठिक छ, यो थिच्नु त 1 plus 20 bracket 1 plus 20 by 100 bracket 1 square
1.21, 1.21 minus
2 1 1.21 minus 1 भयो। क्यालकुलेटरमा थिच्दाखेरि हेर्नुहोस् हाम्रो CI2 को भ्यालु कति आयो? 0.21 P, ठिक छ। यसलाई इक्वेसन 2 भन्यो। अब क्वेसन बल्ल पढौँ है।
सर, 44 आउँछ त। 1.44।
1 पोइन्ट
44 आइरहेको।
यो 200 थिच्ने
1.21 हुँदैन, 1.2 मात्रै हुन्छ। अनि त्यसको स्क्वायर गर्दा 1.44 हुन्छ।
ए 44 माइनस 1 यो हो।
1.44।
हो।
अब तिमीहरूको नि सर्टिफिकेट तयार दिनुपर्छ, क्यालकुलेटर थिच्न पनि आउँदैन त। ल यो आयो, ठिक छ। अब क्वेसन पर्ने के भनेको छ कि जुन सेमी एनुअलीको इन्ट्रेस्ट हुन्छ नि, एनुअलीको इन्ट्रेस्ट भन्दा कतिको डिफरेन्स छ भन्नु त, कहाँ छ यहाँ 482 को। त्यसो भए हामी के लेख्न सक्छौँ एकर्डिङ टु क्वेसन, ठिक छ, यो CI1 minus CI2 के रहेछ अरे? 482 रहेछ डिफरेन्स, क्वेसनले नै भनेछ। अब यसको भ्यालु राख्नु 0.4641 times P minus 0.44 P equal to 482। Minus गर्नु, माइनस गर्नु त 0.4641 माइनस 0.44 कति आयो? कति आयो? यहाँ बोल न छिटो।
0.0241।
241 times P equal to 482, ठिक छ।
20,000 आउँछ।
हो, अब यता मल्टिप्लाई छ, उता गयो भने के हुन्छ? Divide. Hence P equal to के भयो? 482 divide by 0.0241। मलाई थाहा छैन यो भन्नुहुन्छ, डिभाइड गऱ्यो भने 20,000 आउँछ एन्सर यो भयो।
यसमा कसैलाई कन्फ्युजन छ? कसैले क्वेसन यो च्याप्टरको हाल्देऊ ग्रुपमा, ल फोटो खिचेर राम्रोसँगले। मलाई दुईटा क्वेसन त्यो भने नि त्यो वाला कन्फ्युजन छ क्या मलाई, होइन तिमीहरूलाई होला, त्यो सिकाइदिनु पर्छ कुनमा के फरक छ भनेर। कहिलेकाहीँ थाहा छ के सिचुएसन आउन सक्छ, एउटाको कम्पाउन्ड एमाउन्ट निकालेर अर्को सालको लागि एज अ पी युज गर्नुपर्छ क्या, त्यस्तो पनि सिचुएसन आउन सक्छ क्वेसनमा। क्वेसन कसैले हालिदिनु, म त्यसमा दुई तिनवटा क्वेसन अझै छ त्यो गर्नु छ। त्यसले आयो भने बिचमा सानो लाइन तान्ने अनि गर्ने, ठिक छ। यो मलाई सबभन्दा बेस्ट मेथड लाग्छ है, मिक्स मार्क्स नहुने। यो मैले उसमा पनि सिकाएँ होला साइन्सको फिजिक्स पढाउँदाखेरि क्लासमा, जसकोमा साइन्स पढायो होला त्यसकोमा। अगाडि बढौँ।
त्यस्तो वाला त फर्मुलावाला त सर आइहाल्छ, तर एक सेकेन्ड टर्ममा क्वेसन आएको थियो, जुन नम्बर छ नि त्यो नम्बरलाई फेरि निस्काएर एकाउन्ट।
मलाई अच्छा एउटा काम के गर्नु, ठिक छ, भोलि पनि मेरै क्लास हो, जसले जुन जुन क्वेसन यसकोमा आएको छैन त्यो मलाई पठाउनु न, भोलि गरिदिन्छु क्लासमा। सेकेन्ड टर्ममा वा थर्ड टर्ममा जेमा आएको थियो त्यो पठाउनु, यो बुकको आधार पठाउनु, त्यसमा पनि एक दुईवटा क्वेसन छ राम्रो, त्यो गरिदिउँला, हुन्छ? Okay okay.
Yes sir.
ल
हुन्छ सर।
ल म पपुलेसन ग्रोथको अलि स्टार्ट गरिदिएँ, ठिक छ। अनि समय छ कम्ती र फेरि रिकल त गरिदेऊ कम्तीमा, भोलि फेरि यो दुई चारवटा प्रब्लम यसो गरेन अनि त्यसपछि फेरि पपुलेसन ग्रोथ सकाउला र डिप्रिसिएसन पनि ट्राई गरौँला भोलि सकाउने, नत्र पर्सि सकाएर अनि मनी एक्सचेन्ज पर्सि सुरु गरिदिन्छु म ल। सबभन्दा बेस्ट तरिका मनी एक्सचेन्ज पढाउने मसँग छ, टेन्सन नलिनु, एउटा पनि क्वेसन छुट्दैन। त्यस्तो लजिक दिन्छु म, एउटै लजिक भन्छु पुरै हिसाब सोल्भ। अहिले त हाम्रो यो पपुलेसन ग्रोथ, ठिक छ, टपिक लेखिदिएँ। के भनेको थियो हामीले कि प्राय के हुन्छ नि, कुनै आपद विपद केही आएन भने प्राय कुनै पनि ठाउँको पपुलेसन बढ्ने नै हो, ठिक छ। डिसास्टर वास्टर केही आयो भने त मतलब छैन। त्यही भएर याद राख, पपुलेसन ग्रोथको दिएछ, पपुलेसन डिप्रिसिएसन वा पपुलेसन मतलब घट्नुको फर्मुला दिएको छैन क्या, ठिक छ। पिटी इक्वल टु के भनेको थियो सबलाई, पिटी पी टाइम्स के भन्नु त 1 प्लस आर बाई 100 को पावर टी, ठिक छ। यसमा टु टी यस्तो हुँदैन है, ठिक छ। पपुलेसन ग्रोथमा जहाँ पनि जुन पनि ठाउँको हाम्रो जुन पपुलेसन मापन हुन्छ नि जहिले सालमा गरिन्छ। झन् अहिले त हाम्रो नेपालको केसमा हामी 10 सालमा गर्छौँ जनगणना, थाहा छ नि सबलाई, ठिक छ। 10 सालको रेटमा मतलबमा गरिन्छ, ठिक छ। अहिले नेपालको पपुलेसन कति छ भन त, थाहा पाइराख्ने, 2,91,64,578, ठिक छ। अहिले यो भन्न खोजेको यो पिटी दिएको 2078मा हाम्रो जनसङ्ख्या यति हो। यसको मतलब म के खोज्न खोजिरहेको छु कि पी कति छ, ठिक छ। कतिमा 2068मा, किनभने अर्को जनगणनामा 2068मा दिएको थियो। टाइम कति भयो, ठ्याक्कै 10 इयर भयो। म रेट दिँदैछु, रेट अहिलेको अनुसार 0.92 छ, सिकिराखौँ न, काम दिन्छ। निकाल त 2068मा कति थियो हाम्रो नेपालको जनसङ्ख्या, पिटी भनेको कति भयो 2,91,64,578। हेर भयो भने कि अहिले प्रेजेन्टको मैले यो पपुलेसन लेख्दाखेरि पास्टमा हामी गयो नि, त्यो पी भनेको त्यसलाई पास्टमा जानुको मतलब त पी भन्ने, जहिले फ्युचर र प्रेजेन्ट हेर्दाखेरि के हेर्ने पिटीलाई भन्ने, ठिक छ। 1 प्लस 0.92 डिभाइड बाई 100 पावर के 100 टेन भन्नु भन्नु कति आयो 2,91,64,578 पी टाइम्स यो थिच्दाखेरि कति आयो
सर? 2,66,00,000 12,353 जना होला।
हो, त्यति नै थियो हाम्रो जनसङ्ख्या 2068मा। यो कति आयो, कति भन त यो एकैचोटि थिचेर अलि बढी पहिले नै आउँछ भन न। कति?
1.095।
095।
90। 90 त्यही ठुलो छ सर।
अझै 90?
37।
पगले इन्टु 1.09590 यस्तै आएको हो।
हो सर।
तिम्रो आवाज कति आयो? अरे अरूले बोल न, कति आयो? 1 plus 0.92 divide 100 power 10को।
1.0959।
1.09
5। Okay sir.
त्यति हो?
लिने, धेरै नलिने।
नै नै लिने, दुईटा अझै भन।
903।
903। अरू टाइम्स 10को पावर समथिङ छैन नि?
छैन सर।
हो, अब लगेर यता डिभाइड गर्छौ। यो धेरै ठुलो सङ्ख्या छ नि, त्यसैले लिने के, अलिकति एकुरेटतिर पुगौँ न। हाम्रो एन्सर कति आयो भन। यो 2068को हाम्रो लगभग हो है, नियरली होला। कति आयो? 2 करोड
26612371।
266
123।
123।
71.72।
ल छोड्दो, पोइन्ट नले हो। लगभग 2,66,12,371 यस्तो टाइपको थियो। मैले यहाँ सिकाउन खोजेको यस्तै मात्र के सिकाउन खोजेको हो कि अहिले हामी 78लाई फ्युचर मान्यो भने यो भनेको पास्ट हो। पास्टको निकाल्नु छ भने त्यो पी हुन्छ। प्रेजेन्टलाई के मान्नु वा फ्युचरलाई के मान्नु, पिटी मान्नु। के मैले सिकाउन खोजेको त्यो हो। नेपालको त एउटा के लिइहालेँ, जस्ट इक्जाम्पल लिइहालेँ कि अहिलेको जनसङ्ख्या कसैले सोध्यो भने यो याद गरिराख, नेपालको जनसङ्ख्या 2,91,64,578 हो। अहिलेको जनदर हाम्रो कति हो? मतलब जनसङ्ख्या वृद्धि छ, पपुलेसन रेट 0.92 हो। ठिक छ, ल यो कुरोहरू थाहा पाइराख्नु, ठिक छ। ल भोलि हामी पपुलेसन ग्रोथको क्वेसनहरू गरौँला, फर्मुलाहरू याद गरेर आउनु र डिप्रिसिएसनको पनि याद गरेर आउनु, ठिक छ। र मलाई त्यो कम्पाउन्ड इन्ट्रेस्टको कसैले पठाइदेऊ ल, वाट्सएपमा ग्रुपमा हालिदेऊ। त्यसमा एक दुईवटा क्वेसनमा ध्यान पुर्याउनु पर्ने छ क्या, त्यसमा म भनिदिन्छु यहाँ ध्यान दिनु भनेर। ल ल सबैलाई गुड लक है, इन्ड गरौँ।